टिक्कीसम्म। यो धेरै लामो त भएको छैन मेरो साडीहरू चाहिँ। ल दिदी, thank you.
सद्दु कति राम्रो।
घुमिआएँ, धेरै ठाउँ पुग्यो। हाम्रो चिया आयो, चियापत्तीहरू हाल्नु भएको छैन आमा, म हाल्छु। हाम्रो रोटी बनिसक्यो, पराठा हो कि रोटी हो। अनि अब म हाल्छु चिनी। नानी चाहिँ आफ्नो लागि यहाँ नानी र बाबु चाहिँ ब्रेड अन्डा बनाउँदैछ उनीहरू चाहिँ। यो के भयो आमा? चिया के भएको?
चिया उम्लिनु दे।
ए।
नानीले हाल्यो, अनि फेरि मैले विचार गरेँ, त्यो अलि नपुग्ने भएर फेरि दुध थपेर बसाएँ।
ए, त्यसो भए चियापत्ती पनि थपौँ क्या?
थप।
जे तिमीले त राम्रो बनायो त मैले भन्दा पनि। उता गर, मेरो ज्याकेटमा लाग्छ त। दुईवटा बनाइदिनुपर्छ नि एकैचोटिमा। चिनी त थप्नु पर्दैन होला यहाँमा? ए। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। फेरि बाबु र म निस्किनु लागेको, 9 कति, 9 बज्नु लाग्यो, 8:45 भयो। अब प्रस्थान, चलिए आगे आगे। अनि आजको यस्तो छ फोहोर, यहाँ बिहान बिहान यस्तो हुन्छ। धुनुलाई आमाले धुनुलाई निकाल्नु भएको। यो मेरो पन्जा भयो, यो हेलमेट भयो, यो मेरै। अनि यतातिर पनि यस्तै छ, फोहोर फोहोर छ। अब चाहिँ हामी निस्किन्छौँ। बाटोमा त बनाउनु मिलेन, अब पसल गएर भेट। मेरो झोला र स्वेटर भयो, यताको यो मेरो ज्याकेट भयो। यिनीहरू बाहिर सुकाउनुलाई, यो सुकाउनुलाई। बिहान बिहान लुगाहरूको घरको हालत यस्तो हुन्छ है। सधैँ सफा मात्रै के देखाउने, फोहोर पनि देखाउनु पऱ्यो नि, यस्तो हुन्छ भनेर। यस्तो हुन्छ, यिनीहरू सबै माथि सुकाउनु लाने हो। अनि यस्तै छ पुरै। आमालाई हामीले यत्रो काम छोडेर जान्छौँ, के गर्ने है, चाहेर पनि हामीले गर्नु भ्याउँदैन। अब गरिदिने सघाउने त हुन्छ, तर पनि हामी नभ्याएको कारणले चाहिँ अब आमालाई हेर्नु, यत्रो लुगा धुनु छ, अनि यो सुकाउनु पर्ने छ, धेरै कामहरू छ। अब चाहिँ हामी निस्किने। यो चाहिँ मेरो ज्याकेट। अब निस्किन्छौँ। साथीहरू, म पसल पुगिसकेँ। पुगेर पनि सफा त गरेको छैन। बाहिर यताको सटर खोलेर फेरि उताको बाहिर सामानहरू मैले भित्र राखेँ। अनि बाहिर अर्को सटर खोल्नु जाँदा चाहिँ मैले एकछिन चाहिँ 6-7 मिनट, लगभग 10 मिनट चाहिँ मैले घाम तापेँ, ढाड सेकाएँ, किनभने घाम ताप्ने पनि जरुरी हुन्छ भन्छ। अनि आजदेखि चाहिँ मैले सुरु गरेको छु, भ्याउने भ्याउने बेलामा चाहिँ म 10 मिनट चाहिँ घाम ताप्छु बिहान भनेर। बिहानको घाम राम्रो पनि हुन्छ भन्छ। त्यही भएर चाहिँ म बिहान, किनभने अरू टाइममा टाइमै पाउँदैन होइन घाम ताप्ने। घाम त लाग्छ, 3 घन्टा जति चाहिँ हाम्रो बाहिर घाम लाग्छ। अनि के भन्छ, टाइम हुँदैन कि, भित्र काम परिरहेको हुन्छ, बाहिर घाम तापेर कहाँ बसिरहने। फेरि स्याटरडेको दिनमा पनि घाम तापौँ भने फेरि घरमा झन् धेरै काम हुन्छ। त्यो भएर चाहिँ हामी घाम ताप्नु त्यति धेरै घाम ताप्नु पाउँदैन। त्यो भएर चाहिँ आजदेखि चाहिँ सोचिरहेको छु, सटर खोल्ने बेलामा चाहिँ बिहान 5 मिनट, 10 मिनट, जति मिनट पनि हुन्छ म घाम ताप्छु भनेर चाहिँ सोचिरहेको छु। अरू यस्तै छ, सफा गर्नुपर्ने छ, पसलको हालत यस्तै छ, हेर्नुहोस्, यही छ। अब कामहरू गर्नुपर्छ। आज चाहिँ एकछिन मेरो साथी आउनुहुन्छ अहिले, अनि हामी बाहिर एकछिन हल्का सानोतिनो सपिङको लागि हामी बाहिर निस्किने हो। अनि त्यो भएर चाहिँ हामी बाहिर जान्छौँ। अनि मेरो यो कामहरू पनि फर्काउनु पऱ्यो यसरी। मेरो यहाँ कामहरू आएको छ हिजो धेरै, कतिवटा साडी भने, एउटा, दुईवटा, अब म अहिले गनेर बताउँछु है। साडीहरू चाहिँ छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है। यसको चाहिँ यो दुईवटा चाहिँ लेहेङ्गा बन्दैछ, अनि यसको दुईवटा स्कर्ट हो। यसको चाहिँ हामीले सोचेको छैन अहिले के बनाउने भनेर चाहिँ यतिकै राखेको छौँ के बनाउने। पाँचवटा साडी चाहिँ छ यो चाहिँ यसरी। अनि यिनीहरू चाहिँ म अब साइडमा राखिदिन्छु। आज अब पहिला म सफा गर्छु, अब त्यसपछि के गर्ने, बत्ती पनि गयो, कता राखौँ त? यो चाहिँ म प्लास्टिकमा प्याक गरेर राखिदिन्छु। त्यसपछि यतातिर यस्तै छ धुलोहरू, यो बढाल्छु। अनि मैले हिजो यो लेहेङ्गा पनि उ त्यो बनाइसकेर, यो लेहेङ्गा बनाइसकेर चाहिँ मैले अनि त्यसपछि यो बनाउँदै थियो हिजो, यो यसरी बनाएको छ, यो बनिसकेर देखाउँछु। कम्प्लिट भएको छैन यो, यसरी छ। यो चाहिँ यहाँ हालेको, यो कम्प्लिट भएको छैन। यो पनि भेलभेटकै लेहेङ्गा हो, मरुन कलरको। यसको चोली हो यो। यसमा चाहिँ मैले यो यस्तो बिड्स हालेको छु, मोती हालेको छु यो चाहिँ तल। अनि यो चाहिँ यसरी छ। यिनीहरू कम्प्लिट भइसकेको छैन। यो भइसकेपछि चाहिँ म बल्ल देखाउँछु। हिजो बनाएँ, फेरि त्यो भिडियो बनाइरहनु पाएन कि मलाई भ्याएन मैले, त्यो भएर चाहिँ यो बनाएन मैले। अनि यति छ। अनि अब म यिनीहरू प्याक गर्छु। यता चाहिँ फेरि यस्तो छ। यो चाहिँ मेरो एप्रोन हो। त्यो सिलाउँदाखेरिमा त्यो कपडामा त्यो धागोहरू के केहरू झर्छ कि, अनि त्यो भएर चाहिँ मैले यो एप्रोन लाएर सिलाउँछु। अनि अरू त त्यस्तै हो, भुइँतिर त्यस्तो छ फोहोर। यो मेरो जुत्ता भइहाल्यो। अनि त्यही छ, अरू के हुने, यस्तो छ। यो चाहिँ मेरो माथि मेरो मन्दिर भयो। अनि यो चाहिँ मेरो जुन टुक्रा कपडाहरू के, यो चाहिँ त्यो क्रेपहरू, क्याम्ब्रिकहरू जुन त्यो सानो सानो टुक्रा बच्छ नि, यो पनि त्यही हो कि। कोही कोहीमा त 2-3 मिटर पनि छ, कुनैमा चाहिँ हाफ मिटर 1 मिटर यस्तै छ कि, त्यो भित्री हाल्नु काम लाग्छ नि त। त्यो भएको भएर झोलामा प्लास्टिकमा प्याक गरेर राखेको, आफूलाई चाहिने बेलामा देख्दै देख्दैन। यहाँ भयो भने चाहिँ कहिलेकाहीँ त अब थोरै पनि चाहिरहेको हुन्छ नि त्यो कलरको, त्यो भएर चाहिँ नदेखेको देख्दैन भनेर चाहिँ मैले यो सबै यहाँ मिलाएर राखेको छु। यहाँ हुँदाखेरिमा चाहिँ यसो हेऱ्यो कुन कलर मिल्छ भने ठ्याक्क निकाल्यो अनि कटिङ गऱ्यो, त्यो हुन्छ। नै त आधी मिटर पनि कहिलेकाहीँ त किन्नु जानुपर्छ क्या। अझै यो चाहिँ बचेको कपडाहरू चाहिँ मैले यहाँ राख्छु। अरू यही भइहाल्यो। अहिले म सफा गर्नु भ्याइरहेको छैन, त्यसैले कसैको कुनै लुगा यहाँ बनेर बसेछ, कोही यहाँ बनेर बसेछ। अरू चाहिँ फोमहरू भयो, अरू सबै यस्तै छ, फोहोर छ पुरै। यो चाहिँ म आज भोलि त भन्दैन, एक दिन चाहिँ फुल टाइम निकालेर दिनभरि म केही अरू केही काम नगरेर चाहिँ म सफा नै गर्छु भन्ने सोच बनाएको छु। अब हेर्छु कुन दिन त्यो टाइम निस्किन्छ। यहाँतिर पनि यस्तो भइरहेछ। त्यो माथिकोहरू पनि अब लाइट छैन, कसरी देखाउने है। त्यो माथिहरू पनि ठुल्ठुलो रोलबाट बचेको बर्डरहरू तिनीहरू पनि कुनैमा अब बाउलामा कुनै के केमा हालिरहनुपर्छ। अनि त्यो भएर चाहिँ त्यो छ। यतापट्टि सबै मिलाउनु पर्ने छ यसरी, यस्तो भइरहेछ यतातिर पनि हालत। यो पनि एक दिन चाहिँ म फुल टाइम यिनीहरूमै दिन्छु। पुरै पसल सफा गर्नु पऱ्यो भने त मेरो एक हप्ता नै लाग्छ, तर म त्यो चाहिँ होइन, म बर्डरहरू चाहिँ मिलाउँछु सोचिरहेको छु। त्यतातिर पनि त्यस्तो भइरहेछ। अस्ति कलर कलर ठिक्क मिलाएर राखेको थियो, अहिले चाहिँ यस्तो छ कि। अनि त्यो भएर यिनीहरू मिलाउनु पर्ला भनेको। कपडाहरू पनि त्यस्तै छ, सबै मिलाएर राखेको त ठिकै देखिन्थ्यो, खोज्दाखेरिमा देखिँदैन, कलर निकाल्दा अब पुरै त्यस्तो हुन्छ। त्यो भएको।
के भएको त्यस्तो?
वाह, मस्यौरा, आलु, राम सद्दु कति राम्रो देखेको सद्दु, राम रामबाट पो राम्रो देख्दो रहेछ। यो चाहिँ बारा, यहाँ चाहिँ सबले बारा खानुको लागि आउँछ।
अब हामी एकछिन चाहिँ बाहिर गङ्गोबु चोकतिर यत्तिकै घुम्नु जाने, सानो सानो सपिङ गर्नुलाई है। जाउँ। म चाहिँ त्यो एरियामा डेली हिँडिरहन्छु नि त, मेरो बाटै पर्छ अनि मलाई त्यति साह्रो त्यो लाग्दैन यत्तिकै।
यस सिधै जाने। हामी चाहिँ गङ्गुबु चोक आइपुग्यो साथीहरू। बाटो कट्नुपर्छ यहाँ, मोबाइलमा हेर्नु हुँदैन। कत्रो कत्रो ट्रकहरू आउँछ, डर लाग्ने है। बिस्तारै कट्नु यताबाट
त्यो
यहाँबाट चाहिँ हाम्रो माथि जान्छ है, हाम्रो घर जाने माइक्रो यहाँबाट लाग्छ है।
अस्ति आएको थिएँ म यता चाहिँ ट्याक्सीमा।
यहाँ चढ्यो भने चाहिँ ठ्याक्कै हाम्रो त्यहाँ पुग्छ क्या। यहाँबाट पनि तल पुलको त्यहाँबाट पनि पुग्छ है। यहाँ आएको छ आफू मुभी हेर्नु आएको छैन?
मुभी हेर्न आएको थिएन अस्ति, एकजना आएको थियो साथी आएको थियो कि सपिङ गर्न, हस्पिटल ब्याग सपिङ गर्न आएको घर जानु भयो ट्याक्सीमा है।
को? ए ए ए अँ अँ आमालाई त्यो पसलको कुर्ता खुब मन परेको थियो, मन पराउनु भएको थियो अस्ति नै।
कहिलेदेखि लिने हो?
आमाले जमलमा पनि हेर्नु भयो अरे कुर्ता। हिँडिरहेको छौँ, बाटोको चोकदेखि अलिक माथि आइपुग्यो। अब उ त्यो अगाडि जुत्ता पसल छ, त्यहाँ पुग्ने हो। ऊ त्यहाँ दिदीकोमा जाने हो क्या। हामी चाहिँ ऊ त्यो अगाडिको पसलमा जाने हो। हामी बिस्तारै हिँडेको। मेरो घर जाने बाटो यही हो, डेलीको बिहान बेलुका। अहिले चाहिँ हिँड उता उता अलि उता यता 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 यता। ए हामी त छिर्यो। कस्तो खालको सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
खै त आफूले खोजे जस्तो जुत्ता छैन क्या यहाँ त।
के पहिलेको भ्यान्स हो?
यो अस्ति तपाईँकोमा आएको थियो नि, थिएन नि। फेरि उता गयो है, के अरे लगनखेल गएर त्यहाँ गएको, अनि एक महिनामा आउँछ भनेर अर्डर गराएर लिएर आएको।
ए
यस्तो मन परेको जुत्ता तपाईँकोमा मैले 1000 रुपियाँ किनेको थियो, लास्ट पिस भएर है।
भ्यान्स। ए,
दिदीको पसल हो यो चाहिँ।
त्यस्तो सानो भ्यान्स पनि राख नि। त्यस्तो
यस्तो पनि हेर्नु न, हेर न, त्यो पनि हेर न पहिला।
व्हाइट ब्ल्याक, व्हाइट ब्ल्याकै छ। मैले अस्ति पनि मगाएको थिएँ
यहाँ बस्नुहोस् न, यहाँ बसेर लगाऊ।
ठ्याक्कै बहिनीकै साइज।
साइज त भइहाल्छ नि। यति यहीँ भए त हामी त्यत्रो दुःख गरेर त्यहाँ जान्थ्यो र।
अनि फेरि अस्ति मगाएँ क्या एकजना दिदीलाई, उहाँ 38 जसरी भयो नि।
कुन साइज लाग्छ र आफूलाई?
होइन, भ्यान्स त हुन्छ होला, 38 फिट हुन्छ उहाँलाई त।
मैले त पहिला दिदीकोबाट एक साइज ठुलो लगेको थियो।
कस्तो राम्रो रहेछ क्या भ्यान्स भएपछि यस्तो कुर्ताहरूमा पनि राम्रो रहेछ।
कुर्ता प्यान्ट ए जेमा लगाए पनि राम्रो देख्ने कि यो चाहिँ।
केमा पनि राम्रो, 2-3 वर्ष ढुक्क हुन्छ क्या यो जुत्ता त फेरि राम्रो पनि रहेछ।
झन् यत्तिकै हिँड्ने मान्छेको त झन् चलिहाल्छ। म स्कुटी चलाउनेको त मेरो खुट्टा छोटो भएर यस्तो यस्तो गर्नु त्यो पनि केही भएको छैन भनेको।
त्यही हो, सजिलो भयो, राम्रो पनि छ। अहिले 1300मा दिउँला, यो 15मा बेच्ने हो यहाँ चाहिँ।
एन्ड दिदी मलाई कति घाटा पर्यो 3 जोड लिँदाखेरि।
हो, अहिले हामीले चाहिँ 1500 बेच्छु मैले चाहिँ।
आया अनि
पऱ्यो त। अनि 2-3 जोड भन्नु पर्थ्यो नि त मलाई। अनि मैले त्यो बेला मात्र आएको थिएन त।
मैले तपाईँलाई कति खोजेको भन्नु त।
अनि पछि
यो मार्केट पुरै खोज्यो फर्स्ट तपाईँको, फेरि त्यसपछि असन पुरै खोज्यो।
बिचमा सर्टेज भएको थियो कि त्यो चाइनाको के हो, पहिरो गएर अनि अफ्रिकाहरू आउने चाइनिज हो, अनि त्यस्तो भएको थियो नि त।
ए ए
यो पनि 38 चाहिन्छ होला क्या, व्हाइट कलरको 38 मात्रै बाँकी छ। दिन्छु।
के दुई जोड लिने हो? लु लु राम्रो राम्रो छ क्या दिदीले यहाँ मिलाएर दिनुहुन्छ कि।
एकदम यो पनि कस्तो राम्रो नयाँ आएको छैन।
मेरो साथी यहाँ जुत्ता लिन्थे, मलाई त राम्रो लाग्यो।
शनिबार आउने हो नि। कोड लाग्ला है।
त्यो लगाएर लगाउनु, प्लास्टिक लगाएर
ल हो र।
कस्तो छ?
ए म त बरु अरू सानो घर बसिरह भन्दै हुनुहुन्थ्यो, शनिबार आउँछु भन्दै हुनुहुन्थ्यो मलाई अघि।
खोइ पछाडि देखाउ। ठिक छ, अलिक सानो तर भित्र जान्छ नि त खुट्टा है।
कति दिदी यसको?
यो चाहिँ कति हो?
होइन हजुर, त्यस्तै त्यस्तै दिउँला। यो अलि आउँदैन, त्यही पनि दिन्छु म बहिनीलाई।
अलि मिलाएर दिनु पर्यो। म यहाँ कति यहाँ त्यहाँ जाम भनेर आएको हो कि स्पेसल।
यो चाहिँ यो 1750को हो क्या।
ए
ठिक छ साइज के यस
त नभएर नआएको के मैले खास चाहिँ। यो दुई जोड लियो मेरो साथीले। अनि मैले यो जुत्ता अर्डर गरी गरी एक महिना लगाएर लगनखेलदेखि ल्याएको, यहाँ दिदीकोमा नभएर चाहिँ म स्पेसल त्यहाँ गएर लिएर आएको।
हो, हामीले यहाँ 15मा बेच्ने हो क्या अहिले।
के हो?
Thank you हजुरहरूलाई। ल ल ल हस्, ल जाऊ।
बाई बाई, फेरि आउनुहोस्।
अब हामीले लिए दिदीको पसलबाट लाग्यौँ। औ माथि जाउँ है। यो पनि राम्रो छ है, छन् त है, तातो छ यो पनि। यो चाहिँ कसरी मिटर दाइ? हजुर
यो 150 होला।
हो, यो राम्रो छ नि है, राम्रो बन्छ नि यसको है। त्यो चाहिँ 500 कतिको हो क्या?
बच्चै सानो आउँछ।
म त यो पनि
राम्रो छ।
यो कुर्ता टप्सहरू
यहाँ फेरि म अर्को दाईको पसलमा आएको। यहाँ त पुरै बजारै आफ्नो दाई दिदी भाइ मात्रै छ यहाँ।
ल हेर्नुहोस्,
राम्रो छ यो कपडा, पहिला पनि लगेको हामीले लगाएको, फेरि मन परेर फेरि लिनु आएको हो क्या यो चाहिँ। ब्यागमै लाउने त्यस्तो सुरुवालहरू किन्नु नपरोस् के।
यस्तै लामो सिलाउनु ल, यस्तै लामो सिलाउनु।
यो धेरै लामो त भएको छैन मेरो,
होइन, भर्खर यस्तो त्यो नि पुग्छ होला नि लम्बाइ।
लम्बाइ पुग्ने गरेर लिएको मैले। अर्को त यो यताबाट काट्नु मिल्छ भनेर मैले त्यो कम लिएको नि त यो कपडा।
ए हो।
अनि यो चाहिँ त्यो चाहिँ आमालाई देखाउँछु। आमालाई हामीले लगेपछि जो पाए त्यही मन पर्दैन नि त। अनि आमाको चाहिँ फेभरेट पसल हो कि यो चाहिँ फेरि।
के यस्तोको लाने हो?
यो कति भएर रहेछ यो चाहिँ कति भन्नुभएको थियो?
1080।
100।
यो 150।
धन्यवाद दाइ, म आमा लिएर आउँछु है दाइ। जाऊ चलो, कहिलेकाहीँ हेर्नुहोस् है दाइ। ल गएँ दिदी। दाइको चाहिँ यहाँदेखि फेरि अर्को ठाउँमा जानलाई उता हो। यहाँ के छ? अँ के खाने? यो खाने भनेको हामी आज तातो तातै छ, पनि खानु पर्ला है। समोसा खाने कि यो खाने? यो के अरे यो? समोसा खाने है, समोसा चाट दिने। गरमा गरम देखिरहेको छ। अँ दुई ठाउँमा
बेलुका त हाम्रो अहिलेको हामी लाइनमा
हाम्रो समोसा टिक्की, टिक्की समोसा हो कि समोसा टिक्की हो?
लाइनमा गएको त्यो पनि कस्तो काण्डै काण्ड अर्कै काण्ड हो, त्यस्तो काण्ड
समोसा किधर है भाइ? वाह, गरमा गरम
त्यतिखेर एउटा गर्नु भयो कि बजारमा लेक साइडमा के फिल्महरू बनाउँदा चाहिँ नामको नामले पकाउँछ।
खाऊ
अनि त्यस्तो के के लाने ब्यागमा
खाऊ, लाग्यो।
मिठो छ त चाट पनि, मिठो छ चाट।
भोलि पर्सि अनि निको पर्सि फर्किने,
मैले नुन अलिक धेरै लगायो, म नुन कम खान्छु नि त।
पर्सि फर्किने ठ्याक्कै सोम 25 यार। कहाँ गयो म ल्याइदिनु जान्छु भनेको उस्तै हो।
मिठो छ, खाऊ त। प्लास्टिकमा छ सपिङ पनि। हामीले चाहिँ खाइसक्यो। ल त भाइ, 160 होइन? Thank you. उल्टो हात भयो ल। खाइसक्यो हामी यहाँ, अब निस्केको हामी। ल यतैबाट जाने, अब माथि जाने भनेको त्यहाँ आज भ्याउँदैन, आज नजाने अब हामी, अरू दिनमा आउने, फेरि अर्को पालि जाने। अब धेरै भयो है खानेकुरा।
कताको बेसी।
हामीले आम्ला पनि लिए। यति कति रुपियाँ? 20 रुपियाँ। हामी आज कम्ती ठाउँ त डुलेको छैन यहाँ। फेरि यहाँ हाम्रो पुरानो दिदी साथीकोमा आएको हामी यहाँ फेरि बुटिकमा।
दिदीले काउन्टर पछाडि, यो पछाडि गर्नु किचन बनाएको दिदी यहाँ।
पहिला पनि थिएन चिया खाने ठाउँ त।
ए नै नै काउन्टर यतासम्म थियो नि त है।
त्यो हटाइदिएको, अर्को पहिला थियो नि, त्यो हटाएर यो बनाएको।
हजुर।
अनि यहाँ खाट थियो, त्यहीँसम्म ऱ्याक थियो। अनि यता अलिक ठुलो बनाएको, यता नानीलाई सुत्नलाई पनि यहाँ बनाइदिएको।
यो गजब भयो भने झन् राम्रो भयो नि है। कत्रो भयो नानी?
नानी भयो नि 3 वर्ष 2 महिना, स्कुल जान्छ।
स्कुल जाने भइसक्यो? ओ My God, समय बितेको थाहा नहुने रहेछ के।
अनि यता खाजा बनाएर खाने, एउटा मुख्य ग्यास छ, ग्यासमा राखेको। पहिला यता थियो, अनि अहिले यता बढाइसक्यो।
अहिले यहाँभित्र
अनि खाना उतैबाट पकाएर लिएर आउने, अनि दिउँसोतिर खाजा खाने।
एउटा बुटिकमा यहाँ यस्तो हुनु चाहिँ जरुरी छ के।
त्यही त।
मैले पनि गर्नु त कुनामा गर्छु, पकाउँछु, पकाउने भन्नाले तताएर खानु है, म चाहिँ चिया चाहिँ बनाउँछु।
हामी चाहिँ पकाएर त्यही खाजा चाहिँ पकाउँदैन, घरबाट त्यो चिउरा सिउरा केही रोटी सोटी बनाएर लिएर आउने, अनि अरू चाहिँ खाने।
सधैँ बाहिर कति किनेर खाने है, राम्रो पनि हुँदैन।
त्यही त। अनि फेरि मासु मासु नखाने भयो बाहिर मन पर्दैन नि, त्यस्तो हुँदो रहेछ मलाई त।
पुरै भेज हो सधैँ?
पुरा सधैँ।
म चाहिँ भेज हुनु सक्दिनँ कहिले पनि। मलाई यहाँ दिदीले चिया दिनुभयो, ल चेस गरौँ। हामी त जहाँ जाने हो चिया पाइने हो, चिया खाने मान्छेलाई त जहाँ पनि चिया पाउने के। Thank you दिदी। त्यो पनि साथमा दुध चिया अरे के, आफूलाई मन परेको खानु पाउँदा त झन्।
राजस्थानी तन्ने छ, कोरियन सिट पनि छ।
ल ल दिदी।
ल ल बाबु हेर्छु।
बहिनीहरू बाई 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 गरिदेऊ। ल दिदी, thank you चियाको लागि।
आउन कहिले कहिले अनि त्यो फोटो खिचेर लानु, कसैलाई चाहिन्छ भने अनि यहाँ छ, लिएर लगेर सिलाइदिए भइहाल्छ नि।
आउँछु दिदी, आउँछ हामी, लगेछु।
ल ल ल बाई।
ल दिदी, ल मिलेर गर्ने त हो नि काम है दिदी। ओके बाई बाई।
बाई।
Bye bye.
ल बाई।
कताबाट?
यतै जाने सिधै, यहाँ म दिदीकोमा आउनु लाग्यो पो यता आएको त। अब चाहिँ हामी लाग्यौँ। मजाको दिदी हुनुहुन्छ क्या।
आउँथ्यो हामी पनि हेरेर।
म जहिले पहिला चाहिँ माइक्रोमा आउँदाखेरिमा त्यहाँ झर्ने, अनि दिदीकोमा छिर्ने, एकछिन गफ गर्ने, अनि फेरि जाने क्या। यो अब पसलमा भद्रगोल चाहिँ आफ्नो पसल चाहिँ घुमे घुमे आएँ, धेरै ठाउँ पुग्यो है हामी आज। रमाइलो भयो, धेरै समयपछि चाहिँ यसरी निस्केको बाहिर, रमाइलो भयो, धेरै राम्रो राम्रो मान्छेहरू भेट्नुभयो। के बाई बाई।
ए रमाइलो भयो,
आजको दिन कसरी बित्यो त, कस्तो बित्यो, कसरी बित्यो होइन, कस्तो बित्यो भन्ने
रमाइलो बित्यो।
आनन्द भयो है, घाम ताप्दै घुम्दै।
खै म देखाउँदैछु, मेरो साथीले गिफ्ट गर्नुभएको, thank you यसको लागि।
ल ल ल,
आज हामीले सपिङ गरेको थियो।
आज हामी धेरै चाहिँ साथीभाइहरूसँग भेट्नु पाएँ, त्यही ठुलो कुरा के है। यहाँ त आफ्नै घरमा बसिन्छ, कोही कोही आफ्नै पसलमा बसेको हुन्छ है, पसलमा आउने।
गएन, बाई।
ल बाई बाई बाई। यो त उ त्यो देऊ ल, उ त बहिनीलाई। ल अब पछि भेटौँ ल।
हेर न, चप्पल पनि यही लगाएर जानु ल।
ल मैले चाहिँ दाइकोबाट आज यो लिएर आएको थिएँ, आएको थिएँ कि आएको छु, अनि एउटा यो लिएर आएको छु। सोच्दैछु अरू काम छोडेर पहिला यही बनाएर चाहिँ भोलि लगाउँ भनेर सोच्दैछु। पहिला हामीले आमालाई पनि यही लिएको थियो, राम्रो छ कि कपडा। यो चाहिँ मेरो भ्यायो कुर्ता, अनि यो चाहिँ मैले एकदमै सिम्पल नेक बनाएको छु, गला त्यो के भन्छ गोलो। अनि अहिले राम्ररी देख्दैन, आइरन गर्दा मात्रै देख्छ, अहिले बाङ्गो टिङ्गो भएर। यसमा चाहिँ मैले भित्री चाहिँ यो ब्ल्याक कलरको हालेको छु, अनि देखिँदैन नि त, यो मोटो कपडा छ, आफूले लाउने हो, त्यही भएर। मसँग ग्रिन थिएन, त्यही भएर मैले अब जाडोमा लाउनु त हो नि स्वेटरभित्र हो भनेर चाहिँ मैले सिम्पल गला हेमिङ नगरेर मैले मिसिनले नै बनाएको छु, गोलो छ। अनि म यसको लागि चाहिँ म बटन बनाउनु लागेको, अब यो बटन बनाउँदैछु। अनि बटन बनाएर चाहिँ लगाएर अनि निस्किन्छु घरतिर, किनभने यो मैले अघि नै सकिसक्थेँ मैले यो बनाउने, अलिकति यताउता मान्छे आउने जाने भइरहनु भयो, अनि त्यो भएर चाहिँ मैले भ्याएन कि यो छिटो बनाउनु। अनि त्यसमाथि मलाई अलिक सन्चो पनि नहोला जस्तो भयो कि, ज्वरो आउला जस्तो भएर निम्स खाएर अहिले चाहिँ अलिकति सन्चो छ, नभए मलाई त एकदमै गाह्रो भएको थियो क्या अघि त। घरबाट आज दुधहरू ल्याएको, अनि त्यो त्यस्तै भयो, बच्यो, केही खानु मन लागेन। त्यो अब यति हालेर चाहिँ निस्किन्छु। मैले बटन पनि राखिसकेँ, यो ठुलो खालको राख्छु भनेको अलि राम्रो लागेन मलाई, ठुलो बनाएन मैले फेरि। त्यसपछि मैले यो सानै बनाइदिएँ कि, बनाएर यो कसरी देखाउँ, यो अलिक सेम कलरको बटन भएर चाहिँ नदेखेको होला। यो बटन बनाएँ मैले, ठुलो चाहिँ अलिक भद्दा जस्तो अलिक ठुल्ठुलो देखेर यो सानो खालको बनाएर अनि त्यसमा चाहिँ मैले यो मोती राखिदिएको छु। तिनवटा मात्रै बनाएँ कि। गला चाहिँ यस्तो छ, गोलो नदेखिरहेको अहिले त। आइरन गरेको छैन, आइरन म घरमै गर्छु र भोलि लाउँछु यो। अब चाहिँ म निस्किन्छु साथीहरू, अब घरमै भेट्छु अब घर पुगेर। ल है साथी हो, म त घर पुगेँ। है म आउँछु नि, यत्रो भारी बोकेर जान्छु। भारी हेर्नु न, भारी त्यसलाई जबरजस्ती बोकेर। ल
त्यो लुगा किन बोकिनेको
मैले लिएको नि।
यति नै गाइस, भोलि अर्को भिडियो भेटौँ ल। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, tata, good night.